बाह्रको निजगढ नगरपालिका 8 स्थित निजगढ महिला बचत तथा ऋण सहकारी संस्था लिमिटेडको 18औं वार्षिक साधारण सभाबाट अध्यक्षमा शोभा राउत पुनः निर्विरोध निर्वाचित भएकी छिन्। नवगठित कार्य समितिको उपाध्यक्षमा ललिता सापकोटा, सचिवमा किरण श्रेष्ठ र कोषाध्यक्षमा भवानी अधिकारी निर्विरोध निर्वाचित भएका छन्। सदस्यहरूमा गायत्री थापा र सीमा घिमिरे समेत निर्वाचित भएका छन्। त्यस्तै लेखा समितिको संयोजकमा सावित्रा दाहाल निर्वाचित भएकी छिन्। त्यसैगरी लेखा समितिको सदस्यमा मन्दिरा चौलागाई र सबिना श्रेष्ठ सर्वसम्मत निर्वाचित भएका छन्। साधारण सभाले नयाँ कार्य समिति निर्वाचनका लागि दुग्ध सहकारी संघका केन्द्रीय सचिव थानेश्वर सापकोटा अविरलको संयोजकत्वमा 3 सदस्यीय निर्वाचन मण्डल गठन गरेको थियो। निर्वाचन मण्डलका संयोजक सापकोटाले सर्वसम्मत रूपमा आएका नामहरू घोषणा गरेका थिए।
सदस्यमा सीमा घिमिरे, सदस्यमा गायत्री थापा, सदस्यमा सुमित्रा मैनाली, कोषाध्यक्ष भवानी अधिकारी, सचिवमा किरण श्रेष्ठ, उपाध्यक्ष ललिता सापकोटा, अध्यक्षमा शोभा राउत। यो सहमत हुनुहुन्छ हजुरहरू? ल ताली पिटेर अनुमोदन गरिदिनुहोस्।
साधारण सभाले प्रस्तावित नामलाई सर्वसम्मत निर्वाचित गरेको हो। नवनिर्वाचित सञ्चालन तथा लेखा समितिका पदाधिकारी तथा सदस्यहरूलाई पद तथा गोपनीयताको शपथ समेत गराइएको थियो।
यस निजगढ महिला बचत तथा ऋण सहकारी संस्था लिमिटेडको अब सञ्चालक समिति, लेखा समिति कुनमा हुन्छ त्यो भन्नुहोला। समितिको आफ्नो पदमा।
संस्थाकी संस्थापक अध्यक्ष लीलादेवी लामिछाने खनालले नवनिर्वाचित पदाधिकारी तथा सदस्यहरूलाई प्रमाणपत्र प्रदान गरेकी थिइन्। निजगढ नगर उद्योग वाणिज्य संघको सभाहलमा सम्पन्न साधारण सभा शोभा राउतको अध्यक्षतामा सम्पन्न भएको थियो। साधारण सभाको निजगढ नगरपालिकाकी पूर्व उपप्रमुख तथा संस्थाकी संस्थापक अध्यक्ष लीलादेवी लामिछाने खनालले उद्घाटन गरेकी थिइन्। उनले पानसमा बत्ती बालेर साधारण सभाको उद्घाटन गरेकी हुन्। साधारण सभामा सञ्चालक समितिको वार्षिक प्रतिवेदन अध्यक्ष शोभा राउतले, लेखा समितिको प्रतिवेदन अरुणा मैनालीले र कोषाध्यक्षको प्रतिवेदन किरण श्रेष्ठले प्रस्तुत गरेकी थिइन्। कार्यक्रममा विभिन्न विधामा उत्कृष्ट सदस्य तथा कर्मचारीलाई सम्मान गरेको थियो। उत्कृष्ट ज्येष्ठ बचतकर्ता सम्मान शोभा बडाल, उत्कृष्ट नियमित मासिक बचतकर्ता सम्मान मैयादेवी सापकोटा, उत्कृष्ट दैनिक बचतकर्ता कान्छीमाया श्रेष्ठ, असल ऋणी कल्पना सापकोटा, उत्कृष्ट बाल बचतकर्ता कृतिका तिमिल्सिना र उत्कृष्ट शेयर सदस्य लीलादेवी लामिछाने खनाललाई प्रदान गरेको हो। संस्थामा विशेष योगदान पुर्याएको भन्दै कर्मचारी बिन्दा चौलागाईलाई उत्कृष्ट कर्मचारी वर्ष 2081बाट सम्मान गरेको थियो। प्रमुख अतिथि खनालले सम्मान पत्रसहित उनलाई सम्मान गरेका हुन्।
फरकनेपाल.com, सधैँ फरक।